भगवान परायण हुनुपर्दछ। कसैलाई ठेस लाग्यो भने नि, हिँड्दा हिँड्दै गाडीमा कहीँ चोट लाग्यो भने के भन्नुहुन्छ? आमा। छोरी मान्छेलाई ठेस लागेर लड्यो भने ऐया नि मेरा बुढा भन्दैनन्, के भन्नुहुन्छ? लोग्नेलाई। लोग्नेको नामै अप्ठ्यारो छ क्या। अनि लोग्ने मान्छेलाई पनि ठेस लाग्यो भने मरे नि घरकी बुढी भन्दैन। छेउमा देख्यो भने अलिअलि गोडा थेतिन्छ कि टाउको थेतिन्छ भनेर मारे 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 बुढी भन्छ। तर अचानक कुनै घटना घट्न आँट्यो, कुनै दुर्घटना हुन आँट्यो, बोले के हुन्छ? त्यहाँ आमाको नाम उच्चारण हुन्छ। मातृदेवो भव, दिदी भिनाजु, भिनाजु दिदी भन्छन् र भन्दैन। फुपू फुपाजु, पहिले त फुपू नै आउँछ नि। त्यसैले हाम्रो साथ मातृदेवो भव, पहिले पितृदेवो भव भनेन, पहिले त मातृ नै देवो भव, किन आमा देवता हो। आमा देवता। त्यसैले यहाँ के भन्नुहुन्छ? प्रायश्चित्तः विमर्शनम्। परमात्माको नाम एउटा यस्तो हृदयमा रहोस् जसले अनवरत रूपमा साह्रो गर्दा अप्ठ्यारो पर्दा त्यो नाम कसैले बोलाइराख्नु नपरोस्, अचानक आओस्। हो त्यसले के गर्दछ त? बोले त्यसले प्रायश्चित्त गराउँछ। अगम धुन्वन्ति कार्त्स्येन नेहारामिव भास्करः। अरू त के बताउँ, सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन एकचोटि जो श्रीकृष्णको मन्दिरमा गएर शिर झुकाएर जसले प्रणाम गरेको छ, एकचोटि मात्रै, दुईचोटि होइन भन्दा नाना दुईचोटि होइन, एकचोटि कसरी छ भने सकृन् मनः कृष्ण पदारविन्दयो निवेशितं तद्गुणरागैर्य न ते यमं वाच भृतस्य तद्भटा स्वप्नेऽपि पश्यन्ति चीर्ण निष्कृता। भगवानमा जो समर्पित हुने गरेको छ नि, तद्भटान भनेको यमराजस्य भटान भनेको दूतान, यमराजस्य दूतान भनेको यमराजका पार्षदहरूको दूतहरूको सपनामा पनि सपने भी पश्यन्ति देख्न सक्दैन। कसलाई? भगवानमा जो एकचोटि म भगवानको हुँ भनेको छु, बस ऊ परमात्माको हुँ। अरू त के गरौँ, जिन्दगीभरि जे जे गरे पनि प्राण जाने बेलामा जसको हृदयमा भगवानको नाम आयो उनीहरूलाई परमात्माले आफ्नो बनाउनु भएको छ, भगवानले आफ्नो बनाउनु भएको छ। जिन्दगीभरि धर्म नगर्ने, चोर डाका, मदिरापान गर्ने, लुटेरा फटा बोलेको अजामिल जस्तो महापापी पनि एकचोटि पुत्रको बहानामा नारायण जपेर पार तरेको छ। तिमीलाई यो इतिहास सुनाउँछु म। भगवानमा शक्ति छैन, राममा शक्ति होइन, कृष्णमा होइन, बोले के भगवानको नामैमा शक्ति छ। त्यसैको लागि त प्रभु आउनुभयो। रामले त अयोध्यावासीलाई तार्नुभयो, तर नामले सबैको कल्याण गर्दछ। बोले किन? अहिले पनि कसैको घाट लिएर जाँदा हामी के भन्छौँ? राम नाम सत्य हो। कसैको बिहेमा राम नाम सत्य हो भन्दैन त, जन्ती जान दिन्छन्, दिन्छन् भन्नु त। बेहुली लिने बेलामा अगाडि ठ्याक्कै ढोकामा दही खुवाउने हुँदा राम नाम सत्य हो भन्दा उसैको सत्य हुन्छ कि हुँदैन? भाइ रामकै नाम त हो, राम नाम सत्य हो भन्दा के हो त जन्ती जाने बेलामा? भाइ के भयो आफै सोच्नु न तपाईँ हामी, आखिर रामकै नाम सत्य हो त भनेको छ त्यहाँ, अरू त कुरो केही सत्य त हो भनेको छ। तर कस्तो अचम्मको कुरो, वास्तवमा घाटमा लिएर जाँदा मात्रै मान्छेको लागि सत्य राम होइन, जब जिन्दगी यो देह पायो तब नि सत्य हो रामकै नाम, तब नि सत्य नै रामको नाम। प्रायश्चित्त विमर्शनम, प्रभुकै नाम सत्य, कृष्ण नाम सत्य हो, बुद्ध नाम सत्य हो, साई नाम सत्य हो, दुर्गा नाम सत्य हो, गणेश नाम सत्य हो भन्छन् त भन्दैनन् नि। किन रामैको नाम सत्य हो भनेको थाहा छैन, थाहा त छैन, भन्न त हामी पनि भन्छ। तर राम नाम सत्य हो किन भनेका भन्दा भगवान नारायणका जम्मा 24वटा अवतार भए। बहुत ध्यान दिनु होला। विष्णुका कतिवटा अवतार होला? 24वटा अवतार। तर कोही कला अवतार, कोही अंश अवतार, कोही पूर्ण अवतार भए।
जति जति पनि अवतारहरू भए भगवानसँग कोही सँगै गएन, गयो त एउटै अवतारसँग को? श्री रामसँग। त्यति शक्ति थियो सामर्थ्य। कृष्ण पनि एक्लै आउनुभयो, एक्लै जानुभयो। तर रामले गोलोक जाने बेलामा, राम साकेत धाम जाने बेलामा एक्लै जानु भएन। अयोध्यावासीहरूलाई पनि यथा रामेण सङ्गता, रामले अयोध्यावासीहरूलाई पनि लिएर जानुभयो। जसले सँगै आफ्ना प्रजाहरूलाई माया गरेर लिएर जानुभयो त्यही रामको नाम सत्य र कृष्ण नाम सत्य पनि भन्दैन, किन कृष्ण पनि एक्लै आउनुभयो, एक्लै जानुभयो, तर रामले सबैलाई लिएर जानुभयो। वास्तवमा राममा मात्रै एउटा त्यो तागत छ। त्यसैले त भगवान शङ्कर काशीमा बसेर के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ। कसलाई? काशीमा मर्नेवालालाई के दिनुहुन्छ? बोले दाहिने कानमा मन्त्र दिनुहुन्छ। कुन? तारक मन्त्र। तारक मन्त्र कुन हो? राम राम राम। यही हो। शिवजीको कृपाले काशीमा मरणको मुक्ति होइन, शिवजीले काशीमा मर्नेवालाको दाहिने कानमा राम दिनुहुन्छ। अनि यही राम हामीले कुनै गुरुबाट यो कानमा लियौँ भने काशीमा गएर मरिराख्नु पर्दछ? पर्दैन। त्यसैले प्रभुले पनि उसलाई मुक्ति दिनु। जिन्दगीभरि सुन्नु कि नसुन्नु, तर पनि हे राम तपाईँको नाम आउँदैछ है, तपाईँको नाम सत्य हो, यो अरू वस्तु असत्य हो। श्री रामचन्द्र भगवानको। त्यसैले यहाँ भन्नुभयो, तर रामको, श्री कृष्णको, भगवानको परायण छ भने त्यो व्यक्तिलाई यमराजका दूतहरूले केही गर्दैन। गणेश अलि सानो गर बाबा। अब एउटा राम्रो कथा छ है, ध्यान दिनु। कान्या कुब्जे द्विज कस्सी दासी पतिरजामिलः नाम्ना नष्ट सदाचारो दास्य संसर्ग दूषितः। दास्य संसर्ग दूषितः, दास्य संसर्ग दूषितः। कान्यकुब्ज गोत्रमा जन्मेका एकजना ब्राह्मण थिए, जसको नाम के थियो? अजामिल। अजा भनेको माया, मिल भनेको मिलेको, अजा भनेको ब्रह्म। पहिले ब्रह्मसँग मिलेको, पछि मायासँग मिल्यो, यही हो अजामिल। राधे राधे भनिदिनु।
राधे
किन एकैचोटि ठुस्स पर्नुभयो त? अँध्यारो देख्छु त, के भएको?
राधे राधे राधे।
नाम नष्ट सदाचारो दास्य संसर्ग दूषितः। अजामिल नाम गरेका ब्राह्मण थिए, अग्निलाई साक्षी राखे, अनि ब्राह्मणहरूलाई इष्टमित्रहरूलाई साक्षी राखे, भिडियो क्यामेरालाई मात्रै साक्षी राखेनन्। आजकल बिहे गर्नेहरूको के छ? अग्निमा 1 बजेतिर जान्छ बेहुली लिनलाई। म त भए त फर्काइ पो दिन्थेँ त्यसलाई, होइन? बिहानभरि चाहिँ के गरेर बसेको? वर्षमा 2-3 वटा बिहे गर्ने हो र 10 वर्षमा एकचोटि बिहे, बिहानदेखि छिटै जानु नि त बेहुलो पऱ्यो। राम्रै छ मेरो। राधे राधे भन्दैन, अचम्मै छ। जिन्दगीमा एकचोटि बिहे गर्नु छ, 1 बजे जान्छ बेहुलीको घरमा, फिर्ता पठाइदिने त्यसलाई। अनि गएर के भन्छ नि, एकै घन्टामा बिहे सकिदिनु है, हाम्रो हतार छ, हाम्रो भोज छ भन्छ। त्यही भोज भोज बसेर खानु नि किन चाहियो यज्ञ, किन चाहियो अग्नि, त्यत्तिकै लानु नि उठाएर, किनभने भर हुँदैन। त्यसैले भन्नुहुन्छ हाम्रो भोगवादी संस्कृति होइन, भगवतवादी हो। अजामिलले अग्निलाई, ब्राह्मणहरूलाई, इष्टमित्रहरूलाई साक्षी राखेर विवाह गर्यो। ब्राह्मणकी छोरी बडा राम्ररी घर चलेको थियो। अजामिल यज्ञ गर्थ्यो। अजामिलले दैनिक यज्ञ गर्थ्यो। यज्ञ गर्नको लागि दाउरा चाहिन्थ्यो, समिधा दाउरा। त्यो दाउरा लिन प्रत्येक दिन जान्थ्यो जङ्गलमा। आज जङ्गलमा जाँदा रूपमा बलेकी, शिलामा ढलेकी, हाँस्दाखेरि 32वटा दाँत देखिने, कम्मर मिलेकी, गर्दन मिलेकी, सारा सर्वाङ्ग सुन्दरीलाई देख्दो भयो। कसले? अजामिलले। र त्यो स्त्रीप्रति आकर्षित भयो अजामिल। काशी त्वम को दिवी, तिमी को हो यो वन वन अन्वेषण गर्ने, कसलाई खोजिरहेकी छौ? मधुर मुस्कानले बोली, को हुनु र योग्य वरको खोजिरहिरहेको छु। उसले भन्यो, राम्रो पति चाहिएको छ। एकचोटि राधे राधे भनिदिनु। यस्तो मिठो बोली। अनि अजामिल त त्यो उसको रूपप्रति आकर्षित भयो। मसँग बिहे गर्छौ त भनेर भन्यो। यसो हेरी उसले यसो टिका लगाएको छ, बाहुनको छोरो चन्दन लगाएको छ, माला लगाएको छ, बिहे गरौँ भन्छ। किन तपाईँको बिहे भएको छैन र भनेर सोध्यो त्यो स्त्रीले। टाउको पो कनाउन थाल्यो त अजामिल त बिहे त बिहे त बिहे त भएको छ, अनगनाएको के।
लोग्ने मान्छेको त बेहोरा हुँदैन पो त। भन्नु नपर्नु नि, के भन्छ? भोलि बिहे त के भन्न खोजेको? बिहे त भएको छ कि अनि के त भनेर भन्दा तिमी भन्दा राम्री छैन भन्छ। मुङ्ग्रोले धट्याउँछु अनि भनेर उसको पाप। अनि यहाँ के भन्न आएको त? बिहे भएको रहेछ त नि भनेर भन्दा घरमा भगी अँध्यारी चाहिँ कहिले उज्याली भइन। भगवान्ले अँध्यारो बनाएको होइन है कसैलाई पनि। राधे राधे भनिदिनु सबै। एउटाले भन्थ्यो अरे क्या, भगवान् तपाईँले कस्ती दिएको हो मलाई भनेछ, किन बिहे गर्नुभन्दा त हँसिली थिएँ खुसीली थिएँ, केटी कस्तो बनाएको, अनि त्यस पछाडि श्रीमती त रड्डी भयो त भनेर भन्दा भगवान्ले भन्नुभयो मैले बनाए स्त्री बनाए, केटीको सृष्टि मैले गरेको, श्रीमती मैले बनाएको होइन, श्रीमती तैँले बनाएको, तैँ गएर सोध अँध्यारो किन भइन् भन्नुभएको। राधे राधे भनिदिनु सबैले। श्रीमती अँध्यारो कसले बनाएको? लोग्नेको स्वभावले हो। झगडा पर्छ कि पर्दैन कहिले कहिले दालमा नुन नहुँदा? कम्ती मजा हुन्छ। तपाईँहरूलाई एउटा बताइदिउँ, ए मान्छेहरू दालमा नुन लागेन अनि यता सब्जीमा अचारमा नुन लागेन भने नुन ले भन्छन् लोग्नेहरू रिसाएर। के मजा भयो त्यो श्रीमतीले पनि ले त नुन लागेन भनेर भन्दा रिस उठ्दोलाई पनि गरेर लगेर हालिदिन्थ्यो। के मजा भयो त्यस्तो भात खाएको छि। म त दिक्क लाग्छ हौ सम्झेर। आफै विचार गरौँ न के मजा भयो त। ल एक भोलि पनि एकैचोटि खाने भएको लडाको गर्नु त हौ, भोलि पनि त्यही दाल भात छ, पर्सि पनि त्यही दाल भात छ, निकुर्सी पनि त्यही दाल भात छ, खाने कुर्सी पनि त्यही दाल भात छ, अनि एक दिन नुन लागेन भने के झगडा गर्नु, के चाहिँ गर्नु त हौ? गुरु भन्दा चुप लागेर खानु, नुनै लगाएकी रहेनछ भने आहा भन्दै झन् स्वाद रिलिकन खानु क्या त्यो दिन। राधे राधे भनिदिनु न हो त। बच्चा मजाले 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 खाइदिनु अनि खुसी भएर छुटेर हँसिलो भएर जानु। अब श्रीमतीले खानुपर्छ। हाम्रो चलन नै यही छ, पहिले आफ्ना आमालाई, पहिले सासू ससुरालाई, आफ्ना पतिलाई दुई पछाडि आमाहरूले खाने सिकाए हामीलाई। त्यसो भएको हुनाले अब श्रीमती खान बस्छिन्, सब्जी पस्किन्छन्, दाल पस्किन्छन्, अनि सब्जी खाने बेलामा ठ्याक्क खान लागेको हुन्छन्, त्यतिखेर जिब्रो निकालेर ला गरौँ न, अनि पो मजा आउँछ, अनि परबाट हेर्न पो मजा भयो त, कम्ती मजा आउँछ श्रीमतीले ला भनेपछि। हो यस्ता दिनहरूको प्रतीक्षा गर्नु, प्रतीक्षा। त्यसैले यहाँ भन्नुहुन्छ हजुरले के, श्रीमती बनाएको मैले, लक्ष्मीको सृष्टि गर्नुको भगवान्ले। भगवान्ले कहिले नराम्रो चिज बनाएको छैन। भोर भुवः स्वाहा गायत्री मन्त्र जप्नुहुन्छ त हो बिहान बिहान। के भन्नुहुन्छ? भोर भुवः स्वाहा भन्नुहुन्छ तपाईँहरू सबैले। के हो भोर भुवः स्वाहा भनेको?
थाहा छैन।
वेद भगवान भन्नुहुन्छ भू भनेको प्राणलाई रक्षा गर्नेवाला, कसलाई? प्राणलाई। चराचरात्माको प्राणलाई रक्षा गर्ने को? भू। भुवः भनेको के हो? भनेको दुःख विनाशक को हो भने परमात्मा। स्वाहा भनेको के हो? सुख स्वरूप हो। भोर भुवः स्वाहा भन्नु त सबैले, ओम भोर भुवः स्वाहा। काफी छ। के हो त यो भनेर भनेको भोर भनेको प्राणलाई रक्षा गर्नेवाला, कमिलोलाई, फट्याङ्ग्रोलाई, जीवलाई, जन्तुलाई। स्वाहा भनेको दुःख विनाशक, अनि भुवः दुःख विनाशक, स्वाहा सुखकारक हो। भगवानको हो, कसैको प्राण भक्षक होइन, प्राण रक्षक हो, कसैको दुःख दिने होइन, बोलेको हो दुःख विनाशक हो, सुख स्वरूप भगवान। दुःखको सृष्टि परमात्माको सृष्टि होइन, सुखको सृष्टि परमात्माको। दुःख त हामीले पाएको हो। औँलाले आँखा खोज्छ, भगवान्ले दिएको हो र, हाम्रै अङ्ग त हो नि। दाँतले जिब्रो टोकिदिन्छ, भगवान्ले टोकाइदिएको हो र, दाँत तपाईँकै हो, कसलाई दण्ड दिने? सज्जनले कसलाई दण्ड दिन्छन् भन्नु त? दाँतले जिब्रो टोक्यो भने दाँत भाँच्न सक्नुहुन्छ भन्नु न? दाँत भाँच्नुहुन्छ? ए बोल्नु न हौ, भाँचिँदैन। किन? दाँत आफ्नै हो, जिब्रो पनि आफ्नै हो, दण्ड कसलाई दिने? औँलोले आँखा खोज्छ, कसलाई दण्ड दिने? छैन, लेख्छ आफ्नो शरीर अङ्गे हो। त्यसैले भगवान्ले सुख स्वरूप, प्राण रक्षक, दुःख विनाशक हो परमात्मा। भोर भुवः स्वाहा। त्यसो भएको हुनाले परमात्मा कसैको भक्षक बनेर होइन, काल भक्षक बनेर जान्छ भगवान्ले। न अजामिलले के गर्यो? आज त्यो स्त्रीलाई गएर भन्यो, तिमीसँग म बिहे गर्छु भन्यो।
म त तिमीसँग बिहे गर्दिनँ भने त्यो स्त्रीले, किन तिमी जस्तो टीका चन्दन लाउनेसँग मेरो जीवन चल्दैन भनिसकेमा सत्य कुरो गरी उसले। किन जाउ जाउ तिमी आफ्नो पत्नीसँग आऊ भने, किन ऊ त कस्तै रहेछ भने उसलाई जसले धेरै पैसा दियो उसैको पति बनिदिँदो रहेछ, उसको त त्यस्तो स्वभाव रहेछ। अलि जसले धेरै पैसा दिन्छ उसैको पति बन्ने। त उसको त अब गुरुजीसँग के चल्ला, तिम्रो घरमा अगरबत्ती बल्छ दियो बल्छ, म त जान सक्दिनँ भन्यो भने मलाई यस्तो मन पर्दैन। अजामिलले के भन्नु थाहा छ, तिमीले मसँग बिहे गर्यो भने घरमा साँझ बिहान बत्ती बाल्ने बन्द गरिदिन्छु, टीका लाउने बन्द गरिदिन्छु, तुलसीका माला रुद्राक्षका माला खोलामा लगेर बगाइदिन्छु, तर तिमीलाई म बिहे गरेछु। नाम नष्ट सदाचार, सुखदेव स्वामी भन्नुहुन्छ नाम नष्ट सदाचार दास्य संसर्ग दूषितः। हिजोसम्म उपाध्याय ब्राह्मणको छोरो थियो, आज के भयो? जातिले मात्रै उपाध्याय भयो, तर कर्मले के भयो? देह बेच्ने स्त्री लिएर आयो। बिहान बेलुका घरमा दियो अगरबत्ती बल्न छोडो, त्यस पछाडि बिहान बेलुका घरमा दहीमै हुन छोडो, के हुन थाल्यो? मदिरा मदिरा मदिरा, घर भरिन थाल्यो, चोरी गर्न थाल्यो, डकैती गर्न थाल्यो, चन्दन हन्काइदियो, रुद्राक्ष तुलसी लगाएन, गाउँमा कसैले श्राद्ध गरेनन्, छि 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 छि, यस्तो ब्राह्मणलाई नपढाउने भने किन? बोले शुद्ध छैन, पवित्र छैन, आचरण छैन, नियम छैन। किन पूजा गर्ने ब्राह्मणको? बोले नियम श्रद्धा आचरणको कारणले गर्दा। ब्राह्मणले सुकिलो हुनुपर्छ, ब्राह्मणले हँसिलो हुनुपर्छ, ब्राह्मण सजिलो हुनुपर्छ, अनि मात्रै पूजा गर्ने हो। गुरु सत्यनारायणको पूजा गर्न आउनु ल खुरु खुरु भनिदियो, सत्यनारायणको पूजा गर्न त आए, 201 झिँगासँगै आयो भने कसले लाउँछ पूजा? गुरु छिटो छिटो आरती गरेर खुरु खुरु घर जानु भन्नुपर्छ कि पर्दैन? ए भन्नु न हौ, पर्छ नि। त्यसैले ब्राह्मणले कस्तो हुनुपर्छ? सुकिलो हुनुपर्छ, शुद्ध हुनुपर्छ, राम्रो भोजन ग्रहण गर्नुपर्छ, धूम्रपान मद्यपान मांस भोजी हुनु हुँदैन। यस्ता ब्राह्मणलाई दिएको दान सब खोलामा जान्छ, खरानी हुन्छ। त्यसैले सबैको आचरण शुद्ध छैन, कोही कोही महात्माहरू यो धरतीमा आउँछन्, त्यसैले उनीहरूलाई हामीले दियौँ भने, उनीहरूलाई पूजा गर्यौँ भने, उनीहरूलाई भोजन ग्रहण गरायौँ भने परमात्माबाट आशीर्वाद मिल्छ। त्यही भएर हो। राधे राधे भन्दिनँ, कति काम लाग्ने कुराहरू बताउँछु तपाईँको लागि। त्यसैले यहाँ भन्नुहुन्छ बोले के नाम्न नष्ट सदाचार। हामीले डाक्टर स्वामी काले राईको गोडा किन ढोग्यौँ? अर्जुन धारामा आउनुभयो, हामी विद्यार्थी हुँदा 2057 सालमा गुरुजीले ढोग महापुरुष हुन् यी। किन ब्राह्मणहरूमा दाग लाग्यो, धब्बा लाग्यो, ब्राह्मणहरूले अनेक प्रकारका भोजन खाए, यी काले राई गुरुले खानु भएन, ढोग भन्नुभयो। हामीले गोडामा ढोग्यौँ, आशीर्वाद दिनुभयो। राईको छोरो भनेर ढोगेको होइन। किन ढोग्यौँ? आचरणम सर्वश्रेष्ठम श्रोत्रियम ब्रह्मनिष्ठम महापुरुषम। आचरणलाई, श्रोत्रियलाई, ब्रह्मनिष्ठतालाई ढोगेको हो। त्यसैले मान्छेले जातलाई ढोग्नु हुँदैन। शूद्र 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 कहाँ? बुबा आमाको घोडामा ढोग शूद्र शूद्र शूद्र। भगवानको मन्दिरमा ढोग शूद्र, भगवानको मन्दिरमा जाऊ परिक्रमा गर शूद्र। पो भनेको झगडा गरेर बसेका छौँ हामी। एकचोटि राधे राधे भन्दैनौँ। कर्म श्रोत्रिय ब्राह्मण बभूव। त्यसैले आज अजामिल गयो, जातिले मात्रै उपाध्याय भयो पुरै, तर अगरबत्ती छैन, दियो छैन, निधारमा टीका चन्दन छैन। त्यसो हुनाले कसैले के गर्न छोडे? अजामिललाई गाउँमा बोलाउन छोडे। कि नपढाउ यस्तो भावना सबैजना। त आज यहाँ के भयो? अजामिल अब त्यो पत्नीलाई खुसी बनाउनको लागि जेठी पत्नीलाई त घरबाट निकालिदियो, बिचरा श्रीमतीले जाने ठाउँ नै कहाँ हुन्छ र? होइन भन्नु त, छोरी मान्छेको जाने ठाउँ नै कहाँ हुन्छ र? कहाँ? माइत। कहाँ जाने? आज यो परिस्थितिबाट उनी कहाँ गइन्? माइत पुगे। माइत पुगिसके पछाडि अजामिलले त्यो जेठीलाई ल्याएर बस्यो, कान्छीलाई ल्याएर, अनि मांस खाने, मदिरा खाने, हत्या हिंसा गर्ने, पशु डकैतीहरू गर्ने, ठुला ठुला राजखानदानहरूमा अजामिलले के गर्न थाल्यो? चोरी गर्न थाल्यो। किन? पत्नीलाई प्रसन्न पार्नको लागि, खुसी बनाउनको लागि। उसले भनेको थियो नि त, मलाई धेरै धन चाहिन्छ, धेरै रुपियाँ चाहिन्छ, महँगो महँगो सागसब्जी चाहिन्छ भनेको त्यही त हो नि। राधे राधे नभनिदिने। साँच्चै भन्नुपर्दा त नि छाके पछि यस्तो चाहिन्थ्यो।
खाना पनि खाने नै रहेछ नि त मान्छे त मान्नै पर्यो। अनि आखिर चाहिँ ब्राह्मणको घरमा त्यसो भएको हुनाले अजामिलले आज उनलाई प्रसन्न पार्नको लागि सारा कुकर्म गर्दै गयो, सत्कर्म होइन असत्कर्म गर्दै गयो। सुखदेव स्वामी भन्नुहुन्छ, राजन बोले के? बोले अजामिल महापापी दुराचारी भयो, तर सुधार्ने कसले? बोले सन्त। थाहा छ, एक दिन अजामिलको घरमा 25 जना महात्माहरू आइपुग्नु भयो। छिमेकीकामा शङ्ख बजायो, तपाईँकोमा शङ्ख बजाएन, किन बजायो? छिमेकीकामा तपाईँको घरमा माग्ने आए, तपाईँको घरमा माग्ने आएन, किन आएन? खुसी नहुनु, माग्ने आएन झुक्यो भनेर दुखी हुनु, तपाईँको घरमा श्राप पर्नेवाला छ, तपाईँको घरमा अब कुनै कष्ट हुनेवाला छ, विपत्ति आउनेवाला छ। किन? किनभने छिमेकीका मागेर तपाईँकामा नमाग्नु, यानि कि संसारलाई थाहा हुन्छ अरे यो घरमा सह छैन, अब उडिसक्यो, कतिन्जेलमा हामी बस्यौँ, छोडिदिउँ छोडिदिउँ भन्छन्, छोडिदिन्छ। तर हामी खुसी हुन्छ मलाई, खुसी हुनु हुँदैन, दुखी हुनुपर्छ। बोलाइ बोलाइ महात्मा आउनुहोस् आउनुहोस् बाबा आउनुहोस्, तपाईँको घरमा मैले ठिक्क पारेको छ, श्रद्धाले दिनुपर्छ। बरु अन्त नदिए भयो, मन्दिरमा मठमा नदिए भयो, तर घरमा आएकालाई दिनुपर्छ। अजामिलको आँगनमा 25 जना महात्माहरू आइपुग्नु भयो। दैव संयोग। नानी महात्माहरूले ढोका ढकढक पार्नुभयो, छोरी को छ बाबा, ए निस्कन भन्नुभयो। अनि तिनले स्त्रीले भने को हो को हो भनेर, हामी के, हामी को हो तपाईँहरू? पहेँला लुगा लगाएका छन्, साधु छन्, मकरानी लगाएका छन्, हामी के, हामी वृन्दावन हिँडेका, अनि यहाँ किन आउनुभएको त भन्दा एक रात बास बस्नुपर्ने भयो क्या छोरी, यो घरमा बास पाइन्छ, के गर्नुहुन्छ तपाईँहरू भन्दा उयो आँपको रुख छ नि, भने त्यो आँपको रुखमा चुल्हा बाल्छौँ, त्यहाँनिर हामीले ल्याएको सरसामानहरू छ पकाउँछौँ खान्छौँ, हामीलाई त्यहाँ बास बस्न दिने भन्दा त्यो स्त्रीले पनि नै नै म दिन्न तपाईँहरूलाई बास, किन? म त बास दिन्थेँ, मेरो लोग्ने खराब छ। किन? कस्तो छ तिम्रो लोग्ने भनेर भनेको, मेरो लोग्नेलाई त कहाँ यस्ता रुद्राक्ष तुलसी लगाएका मान्छे देख्न पनि हुँदैन, ठाडै खाम्ला जस्तै गरेछ। राधे राधे भन्यो, गति लागेको गतिलाले नै निन्दा गर्छ। हेर्नुहोस् है, यो एउटा समाजमा क्याटेगोरी पनि छ, के को जान्ने छ र त्यो कहाँबाट आएको फुस्रो मान्छे भन्छ नि मान्छेहरू, नराम्रालाई उनीहरूलाई आनन्द आउँछ। त्यसैले यहाँ अजामिलले मेरा लोग्नेले तपाईँहरूलाई बास बस्न दिँदैनन्, बरु यहाँबाट तुरुन्त निस्केर गइहाल्नुहोस्, अहिले त सानसाजै छ। ऊ ब्राह्मणको घर होइन छोरी, कसैले बाहुनको घर, ब्राह्मणको घर थियो, अहिले त होइन। किन? जातिले मात्रै ब्राह्मण हो, खरानी भयो, सबै कर्म छैन, आचरण सर्वश्रेष्ठ छैन, त्यसैले जानुहोस् भन्दा अझ छोरी हामी जान्छौँ भनेर महात्माहरू हिँड्न आँटेका थिए। त्यो स्त्रीले दुईटा कुरा सुनेकी रहेछ पुराणमा, व्यास मण्डपमा गएर होइन माइकबाट, के के जिन्दगीमा सबै थोक गर्नु, दुईटा कुरा कहिले नगर्नु बोले के, साधुको क्षण र अन्नको कण दुरुपयोग नगर्नु। थालीमा आएको अन्न जसले चाटीचुटी खान्छ त्यो व्यक्ति कहिले रोगी हुँदैन, दीर्घायु हुन्छ, अन्नपूर्ण माताको कृपा हुन्छ। छ तपाईँसँग टल्न, तर दिनै पछि तपाईँले फाल्न थाल्नुभयो भने दरिद्रताको बास हुन्छ। अन्नपूर्ण माताले श्राप दिनुहुन्छ, मेरो अन्न तिरस्कार गर्ने पापी अधर्मी तँलाई म अन्तिममा खान लाउने लायक बनाउँदिनँ। डाक्टरले चामल नखा, तेल नखा, चिनी नखा, घिउ नखा भनिदिन्छ नि। राधे राधे भनिदिनुहोस् सबैले। अन्नको जसले सम्मान गरेको छ ऊ चिनी पनि खान्छ, घिउ पनि खान्छ, मही पनि खान्छ, सबै त खाएको छ, खाएको छ, खाएको छ। जसले अन्नपूर्ण माताको अपराध गर्यो, चाटीचुटी खाएन, त्यसले अलिक पछाडि गएर 35-40 देखि उता सबै बार्नुपर्छ, मकैको ढेँडो खानुपर्छ, सब बन्द। त्यसैले यहाँ भन्नुहुन्छ गरिब त्यो हो, त्यो होइन जसले सिरक दसना सुत्न किन्न सक्दैन। गरिब त्यसलाई भन्दैन भागवतले। गरिबको जो सबै थोक भएर पनि राम्ररी सोच्न सक्दैन, गरिब त त्यो हो। बिस्तर किन्न नसक्ने, ओढ्ने ओछ्याउने किन्न नसक्नेलाई गरिब भन्दैन, जो राम्ररी घरमा निदाउन सक्दैन, लाखौँको पलङमा गरिब त त्यो हो। त्यसैले यहाँ भन्नुहुन्छ अजामिलले मेरा पति दुष्ट छन्, तपाईँहरूलाई खेदाउँछन्, जान्नुहोस् त भनिन्, तर उनको माया लाग्यो, म जातिकै बेच्ने हुँ, आखिरी म शरीर बेच्ने काम गर्थेँ, ब्राह्मणको घरमा पत्नी भनेर आएँ। तर ती महात्माहरूले दुईटा कुरा पुराणमा भनेका थिए, के साधुको क्षण र अन्नको कण। आज मेरो घरमा साधुहरू आए, आज एक रात राख्दा के हुन्छ? आखिरी लोग्ने त मेरै बसमा छ, मैले जे भन्नु त्यही मान्छ। एउटा कुरो भनिदिउँ, भन्नु कि नभन्नु? भन्नु न। जो लोग्ने मान्छे श्रीमतीसँग डराउँछ नि, त्यो मान्छेको सधैँ कल्याण हुन्छ। राधे राधे भन्नु। ट्वाल्ल पर्नुभयो त बुढालाई लिएर आउनु पर्ने रहेछ भन्ने लाग्यो कि के? यथार्थ सत्य कुरो, जो छोरो मान्छे, बुवा दाजुभाइहरूले ध्यान दिनु होला, जो मान्छे आफ्नी श्रीमतीसँग डराएर व्यवहार गर्छ, मैले यस्तो व्यवहार गरेँ भने श्रीमतीले के भन्ले, यो त ठिक होइन होला। कारोबार गर्दा हरेक चिजहरू गर्दाखेरि सरसल्लाह लिन्छ भने त्यो लोग्ने मान्छेको कहिले पनि कारोबार बिग्रिँदैन। यथार्थ कुरो। तर जो छोरो मान्छे आफ्नी श्रीमतीसँग डर नराखिकन, श्रीमतीको आड नलिकन, श्रीमतीसँग सरसल्लाह नलिकन यदि त्यो लोग्ने मान्छेले लापरवाही गर्दो रहेछ भने त्यो मान्छेको व्यवहार बिग्रेको हुन्छ नि, श्रीमतीलाई भन्न सकेको हुँदैन, लाखौँ फसाएको हुन्छ नि त्यस्तो मान्छे, रोको हुन्छ नि बाहिर बाहिर थाहा छ, तर श्रीमतीलाई भन्न सकेको हुँदैन। राधे राधे भन्दिनँ, कस्तो चुप्प लाग्यो, तपाईँहरूकै राम्रो कुरो भन्दैछु यहाँ। त्यसो भएको हुनाले यथार्थमा सत्य कुरो त्यो हो। श्रीमती भनेको को? श्रीमती मिसेस होइन नि, युरोपमा मात्रै भन्छ, मेडम भन्न लाउँछन् आजकलकामा त हाँस उठ्छ हौ। राधे राधे भनिदिनु न, अचम्म लाग्छ।
Radhe Radhe
स्कुलका हाम्रा नर्स, हाम्रो पढाउनेले मलाई मेडम भन्, मेडम के हो मेडम भनेको? युरोपमा जानुहोस् त, जुन वेश्यालय हुन्छ, वेश्याघर चलाएर बस्ने हुन्छन्, उसैलाई भनिन्छन् madam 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 madam. Radhe Radhe भनिदिनुहोस्। जुन नामले पछि पनि भगवानको नाम जप्न मन लाग्छ, मेडम भनेको थियो, मिसेस पनि भन्ने होइन। हाम्रो के हो? श्रीमती कान्ता पत्नी मनोरमा पतिव्रता, कति नाम छन् हाम्रो। त्यसो मिसेसको अर्थ यहाँबाट लाउँदैन, डेन्जर कता राधे राधे भन्दा पनि हुँदैन। त्यसैले हामीलाई के भन्न सिकायो? विशेष होइन के श्रीमती धर्मपत्नी, पत्नी पापबाट बचाउनेवाला पत्नी, पतिलाई पनि धर्ममा लगाउनेवाला धर्मपत्नी। अर्धाङ्गिनी बोले के श्रीमानले गरेको आधा अंश स्वतः श्रीमतीको खातामा जान्छ, त्यसैले अर्धाङ्गिनी। श्रीमतीले गरेको धर्म पुण्य जाँदैन, लोग्ने मान्छेको खातामा संस्कार जान्छ, पवित्रता जान्छ, दया जान्छ, आचरण जान्छ, पुण्य जाँदैन। त्यसो भएको हुनाले यहाँ के भन्नुहुन्छ भने यसले भने, यो स्त्रीले के भन्यो भने आखिरी लोग्ने त मेरै बसमा छ, मैले एक रात बाँच्दै मेरा माइती गाउँका भन्दै भने त भइगयो नि, लोग्नेले केही भन्दैन, ए हो भन्छ, उल्टै दक्षिणा दिएर पठाइदिन्छ, मैले औलो खडाएपछि त सक्यो। यस्ता साधुहरू मेरो घरमा आए आज 25 जना, एक साथ नुहाइकन कसरी पठाउनु भयो? दौडिँदै गई, बाबा बाबा बाबा, हजुर हजुर छोरी के भयो, यहाँ पर्खिनु एकछिन भने, के भयो छोरी फेरि किन आएको भन्दा हात जोडी महात्मा म हजुरहरूसँग कृपा गर्छु, आज एक रात मेरै घरमा बस्नुहोस्, मेरो लोग्ने दुष्ट त छ तर मैले भनेको मान्छ, त्यसैले म हजुरहरूसँग बिन्ती गर्छु आज राति एक रात मेरै घरको खाइदिनु। 24 जनाले भने गुरुजी नबसौँ है, सुपडोले भएर खेदाउँछ भने क्या गुपचुप कुरो। जुन हेड सन्त हुनुहुन्थ्यो नि महामण्डलेश्वर, होइन होइन हामी यहीँ बस्छौँ। किन? साधुले धर्मात्माको मात्रै घर हेर्दैन, पापीको घर पनि हेर्छ। अज्ञानलाई जहाँ ज्ञान दिन्छ त्यो साधु हो, बिग्रिएको समाजलाई सुधार्नेलाई साधु हो। राम्रा राम्रा बिल्डिङ हो, राम्रा राम्रा ज्ञानी ठाउँ खोज्दै जानेलाई साधु भनिँदैन, स्वार्थी भनिन्छ। आज हामी यहीँ बसौँ। त्यो स्त्रीले के भने, गुरुजी जातिकी म वेश्या हुँ, ब्राह्मणसँग बिहे गरेँ, मैले छोको खानुहोस् भन्दैन, किनकि तपाईँहरू कण्ठीमाला लाउनु भएको छ, तपाईँहरू चाहिँ माछा मासुहरू खानुहुन्न, म जस्तो एउटा नियम आचरण भ्रष्ट भएको मान्छेले मैले छोको खानुहुन्छ भनेर गिज्याउन सक्दिनँ। किन? खाने जस्तो छ खिलाउने त्यस्तै हुनुपर्छ। तपाईँको छोरो बोर्डिङमा जाँदा घरमा बसेको स्कुलमा जाँदैन, किनकि त्यहाँ अर्को भेष छ, खानेवाला पवित्र छ, कण्ठीमाला लगाएको छ, त्यो गरेको छ भने पस्किने पनि त्यस्तै हुनु पर्यो। त्यसो भएको हुनाले त्यसमा पवित्रता हुन्छ। त्यसैले म हजुरहरूलाई खुवाउन सक्दिनँ, किनकि मसँग त्यस्तो पवित्रता छैन, मसँग त्यति दया छैन, मसँग त्यति उत्कृष्टता छैन। उसले आफै आफ्नो गल्ती भुल स्वीकार गरे र उसले के भने थाहा छ, म खुवाउन नसके पनि मेरो घरमा खाने चिजहरू छन्, खाइदिनु। चामल छ, दाल छ, आटा छ, रोटी छ, पिठो छ, चिनी छ, बेसार छन्, आज मेरै घरमा बसिदिनुहोस् भनेर हात जोडिन्। महात्माहरूले भन्नुभयो लु उठाउ झोला, आज यसैको घरमा बसिदिने भन्नुभयो। महात्मालाई के भनिन्थे, भरे मेरा बुढा आयो भने चाहिँ हजुर ज्वाइँ साहब भनिदिनु होला भन्नुभयो। मर्नुभन्दा त बौलाउनै ठिक होइन भन्नु, कमसेकम खान त पाइन्छ बौलाइयो भने, मर्यो भने त के हुन्छ र, केही हुँदैन। महात्माहरूले भनिदिउ न हो, आखिरी एक दिन ज्वाइँ भन्दाखेरि खाना बस्न पाइन्छ भने भनिदिउँ, साधुका कोही ज्वाइँ त हुँदैनन्, छोरी भनिहाल्यो, ज्वाइँ भन्नलाई के फरक पर्यो? श्रीमती मन पर्यो भने नि, श्रीमती मन पर्यो भने ससुराली गाउँका सबै मन पर्छ। मेरी सासू जस्तै भन्छ नि गई गई लाउने मान्छे। किन त्यसो भनेका थाहा छ? श्रीमती मन परेर। तेरो आमा त भन्छ नि गई गई रिसाएर, जगल त तेरो भन्छ नि गई गई। किन थाहा छ? श्रीमतीसँग त्यसको अलिकति दुश्मनी छ। अजामिललाई श्रीमती मन परेको थियो, ससुराली गाउँका सबै मन पर्ने। त महात्माहरूले के भनिदिनु भयो? आज हामी यहीँ बस्ने, आउनुभयो, झोली चिन्ता गर्नुभयो, अलग निरञ्जन अलग्गै बस्नुभयो, बेसी चामल दिए, आटा दिए, दाल दिए, सब महात्माहरूले भोजन बनाए। उसको घरमा त कीर्तन चलो, आज कहिले कीर्तन हुँदैन त्यो कीर्तन चलो, भोग लगाए, भगवान्लाई अर्पण गरे, सबैजना बसेर खाए। अजामिल राति आयो, महात्माहरू कीर्तन गर्दै हुनुहुन्थ्यो। हजुर हजुर को हो? ए जोगी भोगी हो, को हो भन्दा हजुर ज्वाइँ साहब भनेर यसो हात जोड्दै अजामिल चुप्प लाग्यो। बुझ्नु पर्यो नि त ज्वाइँ भनेपछि। सिधै गए कहाँ? अजामिल भित्र पत्नीको ठाउँमा। को हो भन्दा सोध्नु भएन आफै आँगनमा आएकालाई, खोइ ज्वाइँ ज्वाइँ भन्दै हुन्छ, ज्वाइँ भन्दै हुन्छ भने मेरो माइती गाउँका उहाँ वृन्दावन भगवानको दर्शन गर्न हिँड्नु भएको अरे, एक रात बास दिनुपर्ने हो, त्यसैले मैले यहाँ बास दिएको। ए भोजन पानीको सेवा गऱ्यौ भनेर डरले हेर्नु न, थोरो हुन्थ्यो नि त पत्नीसँग। साँच्चै हो, पत्नीसँग डराउने मान्छे आजसम्म नराम्रो कहिले भएकै छैन। एकचोटि फेरि पनि राधे राधे भन्नु। यहाँ पनि कल्याण हुन्छ, अझ भनौँ उसले त परलोकको मार्गमा पनि कल्याण गर्दछ। वास्तवमा के गर्दछ? भोलि कल्याण गर्दछ। र अझ यहाँ के भन्नुभयो? भोलि अजामिललाई श्रीमतीले भनिन् उहाँ वृन्दावन हिँड्नुभएको अरे भन्दा ए ल ल भन्यो। राति सुत्यो, महात्माहरूले बनाएकै भोजन खाएको, आज शुद्ध थियो उसको घरको अन्न, महात्माहरूले भगवान्लाई अर्पण गरेका थिए। अरू बेला त यस्तो भगवान्लाई अर्पण गर्दैन थियो। र भोलिपल्ट अजामिलजी अब हिँड्न लाग्यौँ, दक्षिणा के दिन्छौ भन्दा अजामिलले भन्नु माग्नुहोस् के चाहियो? महात्माहरूले भन्नुभयो आँटा चाहिएन, दाल चाहिएन, कम्बल चाहिएन, ब्ल्याङ्केट चाहिएन, पैसा चाहिएन, चलेकै छ, के चाहियो त माग्नुहोस् भन्दा तपाईँका छोराहरू कतिजना? मैले 10 जना, 9 जना, एउटा हुनेवाला छ, छोरा हुन्छ कि छोरी थाहा छैन। महात्माहरूले आँखा चिम्लिनु भयो, 10 नम्बरको सन्तान पनि छोरो हुन्छ, छोरो छोरी हुँदैनन्, किन? पापै पापमय छ। छोरालाई के भनिन्छ? सम्पत्ति, छोरीलाई पुण्य। त्यसैले 10 भाइ छोरा भएर पनि एउटा छोरी भएनन् भने त्यो घरमा धन सम्पत्ति शुद्ध पवित्रता हुँदैन भन्ने चलन थियो पहिले पहिले। राधे राधे भनिदिनु न। भगवान कृष्णका कतिजना छोरा भए भन्नु त? 10 जना। कतिवटा छोरा? 10 जना। कतिवटा छोरी? एक एकवटा छोरी। किन? 10वटा छोराले गर्ने काम एउटी छोरीले गरेर देखाइदिन्छन्। त्यसैले श्री कृष्णले 10 भाइ छोरा भएर छोरी पाएर छोड्नु। त्यसो भएको हुनाले हामीले पनि त यो जो मान्छे मरे पछाडि क्रियाकर्म गर्छौँ नि, क्रियापुत्री भनिन्छ नि, छोरो बस्छ कर्मपुत्र भन्दा हुँदैन थियो र, किन क्रियापुत्री भनिन्छ? अचम्म लाग्दो कुरो छ, छोरोले काम गर्न बसेको हुन्छ ढिकुरो गरेर, त्यहाँ किन क्रिया कर्मपुत्र भन्दा सकिहाल्थ्यो नि, क्रियापुत्री किन भन्छ भन्दा छोरो नि क्रियापुत्री भएर पुत्र भएर बसे पनि यदि त्यो छोराको भावना छोरीको जस्तो भएन, त्याग भएन, समर्पण भएन, श्रद्धा भएन भने मातापिताको मुक्ति हुँदैन। त्यसैले क्रियापुत्री। त्यहाँ के छ भने स्त्रीलिङ्ग शब्द छ। किन भोलि भन्दा छोरो क्रियापुत्र भएर बसे पनि उसको स्वभाव श्रद्धा प्रेम कसको हुनु पर्यो? भोलि स्त्रीको जस्तो हुनु पर्यो, छोरीको जस्तो हुनु पर्यो। राधे राधे भनिदिने। अब नि कथा त हेर्नुहोस् जति लामो बनायो उति लामो हुन्छ। अब यहाँनिर थाहा छ के छ, अजामिलको घरमा महात्माहरूले भन्नुभयो 10 नम्बरको जुन छोरो जन्मिन्छ त्यसको नाम नारायण राखिदेऊ भन्नुभयो। किन? किनभने यो चोरी गर्ने मदिरा खाने भनेको, यसलाई एकादशी व्रत गर भन्दा हुँदैन थियो, झन् चिडिन्थ्यो। यिनीहरूका कहीँ नभएका एकादशी, अरू केही काम छैन, यही बोकेर हिँड्छन् भन्ने। गीता पाठ गर्दा भन्दा 52 अध्यायको गीता लिने, 18 अध्यायकोले कहाँ भ्याउँथ्यो, कम्ती हुन्थ्यो। हनुमान चालिसा पढ कन्टाको नभएका हनुमान भन्थ्यो। किन? जो धेरै नास्तिक हुन्छ उसलाई लम्बा चौडा लगाइदिनु हुँदैन। महात्माहरूले के दिए? बोले ध्यान दिनु होला, तिम्रो छोरोको नाम 10 नम्बरको जुन छोरो जन्मिन्छ यसको नाम के राख्नु? नारायण।
तस्य प्रवयस पुत्रान् दश तेषां तु यो भवः बालो नारायणो नाम्ना पितृ सदैव वृष। 10 नम्बरको छोरोको नाम नारायण राखिदिनु। यो भने अजामिलले भन्नु पुरानो त होइन भन्नु, नयाँ हो, नयाँ हो, ल ल ल ल ल राख्छु भन्नु। छोराको नाम के राख्ने भयो? नारायण। छोरो जन्मेको छैन, के भन्न थाल्यो? नारायण कहिले जन्मेला? वाह क्या राम्रो, हेर्नु त, छोरो जन्मेकै छैन। ए श्रीमती, नारायण कहिले जन्मिन्छ, कसरी हेर्नु, कस्तो जन्मेला नारायण, म जस्तो जन्मिन्छ कि जन्मिँदैन, मैले भन्छ कि मान्दैन कि मान्दैन भनेर गर्वबाटै चिन्तन गर्न थाल्यो नारायणको। वास्तवमा छोरो जन्मेकै छैन। अदृश्य रूपम तम पुत्रम सम भगवान नाम नः। भगवान भन्नुहुन्छ अदृश्य रूपमा सत्ययुगदेखि चल्दै आएको नारायण कहिले जब उसको छोरो जन्मेकै थिएन, छोरो जन्मेकै थिएन। के भन्न थाल्यो? ए नारायण कहिले जन्माउँछौ, नारायण जन्मिने बेलामा तिमीलाई दुःख हुन्छ होला भन्न थाल्यो। हेर्नु न, यही त हो। त्यसैले महात्माहरूले धेरै लम्बा चौडा अर्थ लगाइदिनु भएन। कहिले समय पुग्दै गयो, 10 नम्बरको छोरो जन्मियो, के नाम राखियो? नारायण। नारायण नाम राखियो। अरूका नामसँग त मिल्दोजुल्दो थिएन, कोही त चिन्टु थिए, कोही पिन्टु थिए, कोही गिन्टु थिए। नाम मिलाउने चक्करमा आजकल तपाईँहरू पनि लागि पर्नु भएको छ। म त अचम्म लाग्छ हौ, एउटा लोग्नेको नाम निकाल्दो रहेछन्, एउटा श्रीमतीको, अब एउटा जन्मिनेवालाको नाम, अनि ती तीनवटा अक्षर मिलाएर नाम राख्दो रहेछ। छि, थाहा छ के हुन्छ? त्यो घरमा घटना हुन्छ। ज्योतिष विज्ञानले भन्छ अब एउटाको मृत्यु हुन्छ त्यो घरमा, तीनटा अक्षरका नाम तीनजनाको निकालेर कसैको राख्यो भने बाँसको टोलीमा चढेर सेतो वस्त्र ओढेर तीन ठाउँ बाँध्दै लैजान्छन् छिमेकी सबै, तीन ठाउँमा बाँध्छन्। त्यसैले तीनवटा शब्द, तीनवटा अक्षर निकाल्नु हुँदैन। बाबुको एउटा अक्षर निकाल्यो, आमाको एउटा, अनि अर्काको अक्षर, यो बहुत गलत हो। यो नाम राख्ने काम खुसी भएर सबैलाई बोलाएर त्वम कोसी कोसी को को कुत्र आयासी, के को लागि आयो? बुवाले काखमा बोक्ने, थाहा छैन, थाहा छैन गुरु तपाईँ नै भनिदिनुहोस्, को कहाँबाट आयो, किन आयो, यसको नाम के हो तपाईँ नै जोडाइदिनुहोस्। नारायण रामचन्द्र गुरुहरूले नाम राखिदिन्थे। अब हराइसक्यो, नानी जन्मिनु छैन, तिनटी आमाहरू नेटमा नाम खोज्न जाँदा रहेछन् दिदीबहिनीहरू क्या। हे बाबा, नेटले नाम राखिदिने हो र? राधे राधे भन्दैन। अचम्मै पो भयो, छोरो जन्मेन पाएको छैन, गुगलमा नाम सर्च गर्यो। गुगलले होइन, गुगलले के गर्छ नाम मिलाउने, नाम मिलाउने चक्करमा नि एउटाले छोरो जन्मेछ, जेठो छोरो, नाम राखेछ अनन्त रञ्जन। दोस्रो पनि छोरो जन्मेछ, त्यसको नाम राख्दैछ सन्त रञ्जन। अब तेस्रो पनि छोरो जन्मेछ, भेटेनछ, नाम राख्दैछ दन्तमञ्जन। दन्तमञ्जन नाम राख्दैछ। अहिले साँच्चै भन्नुपर्दा हालत यही छ हाम्रो पनि क्या। के हो यो अर्थ न अर्थ गोविन्द गाई। अनि टाउको दुखेको औषधि आफै जान्छ। त्यसो भएको हुनाले कुरो यस्तो छ, नाम मिलाउन राख्नु हुँदैन, नाम त जुराउने हो, मान्छे मिल्ने हो, मिलाउने मान्छेलाई हो। भ्यागुतालाई तौलिन मान्छे मिलाउन सकिँदैन। एकचोटि राधे राधे। त्यो तुलाधारमा भ्यागुतालाई नाप्न सकिन्छ? ए बोल्नु न हो, हाम्पालेको हाम्पाले गर्छ। भ्यागुतालाई कसैले तौलिन सक्छ आजसम्म? तौलिन सकिँदैन। त्यसो भनेको हुनाले नाम जुराउने हो, नाम मिलाउने होइन। नाम के जुरो भन्दैन, अनि नाम के मिलो त होइन त हौ, कति सजिलो कुरो त। के जुरो नाम, के नाम राखिदिनु भयो गुरुले? म त त्यही भएर न्वारन गर्दिनँ पो त। 15 वर्ष अगाडि एउटा न्वारन गरेँ कि काबुनी बनाएँ नि त। 100वटा नाम उठ्थ्यो, सरस्वती राखिदिएर आएँ, राम्रै नाम जुराइदिएँ। छोरी मान्छेको जन्म भएको थियो। 3 महिना पछाडि त्यही घरमा सत्यनारायणको पूजा थियो, अनि त्यही घरमा पूजा लाउन गएको त स्विटी पो भन्दो रहेछ। छि, ए बाबा, यो हाम्रो सनातन परम्पराले के गर्छ भने पुरानो पछिसम्मको नाम राख्छ। स्विटी नाम ठिक हो त तपाईँले आफै भन्नु। एक दिन ती स्विटी आमै बुढी हुँदाखेरि कस्ती होली? एक दिन गाला सबै भित्र पसेका हुन्, नाक बाहिर निस्केको होस्, दाँत भित्र पसेका हुन्। सिटी सिर्दौटा के स्विटी सिटौला 10,010 भन्दा ताली बजाउँदा पनि कस्तो अप्ठ्यारो हुन्छ। होइन होइन हौ, त्यतिखेर के 60 वर्ष पछाडि गाला चाउरी मरिसके पछाडि। तर सङ्गीता सिटौला 10,001, राधा पौडेल 11,011, कस्तो राम्रो। सावित्री ढुङ्गाना 30,000, कस्तो राम्रो, क्या मजा छ। त्यसैले हामीले नाम भनेको के हो? परम्परा हो, नाम जुराउने हो, नाम मिलाउने होइन। जसले नाम मिलाउँछ त्यो घरमा केही मिल्दैन। राधे राधे भन्दिनु। नाम मिलाएर जसको घरमा राख्छ त्यो घरमा कसैको केही मिल्दैन। त्यसैले यहाँ के भन्नुहुन्छ? बोले हे आज अजामिलको घरमा पुत्रको नाम भयो नारायण हो। चोरी डकैती गर्दै गयो, नारायण म चोरी गर्न जान्छु, डकैती गर्न जान्छ, नारायण म गएँ, चोरी गरेर आउँछ, नारायण म आएँ, खाँदैछ मदिरा, नारायण मदिरा खाएँ। थाहा छ के भयो? तपाईँहरू सबैलाई थाहा छ। मर्ने बेलामा कसलाई जप्यो? नारायणलाई जप्यो। भगवानका दूतहरू आउनुभयो। कथा लामो छ, कार्यक्रम धेरै छन् नि, कथा लामो छ, कार्यक्रम धेरै छन्। मर्ने बेलामा के भयो? नारा दूरे क्रीडनका सक्तम पुत्रम नारायणावयम प्लावितेन सरोनुच्चैर आजुहाव कुलेन्द्रियः। क्लुप्त स्वरले नारायण भन्नु, वैकुण्ठबाट भगवानका दूतहरू आउनुभयो, च्याप्प पक्र्नुभयो, भाग भाग जाऊ यहाँबाट, पछाडि भागिहाल, निक्लिहाल, गइहाल। को हो भन्दा हामी यमराजका दूत किन आयो? पापी नराधमलाई लिन आयो। यो पापी होइन, किन? अन्तिम अवस्थामा परमात्माको नाम जपेको छ, छोरोलाई पो बोलाएको। भगवानका दूतहरूले भन्नुभयो यसको छोरो 7 वर्षको भयो, गर्भमा जन्मिनुभन्दा अगाडिदेखि नै नारायण नारायण भनेको यसले के को यसको छोरो हो? भाग जाऊ यहाँबाट। यमराजका दूतहरू फर्केर गए, विष्णुका दूतहरूले पनि लिएर जानु भएन। किन? पापी थियो, भगवानको नामबाट फन्दाबाट छुटकारा मिल्यो, भगवानको धाम मिलेन। राम राम राम। अजामिलले भन्नु, मैले पुत्रको बहानामा नारायण जपेर यो परिस्थितिबाट महात्माहरूले मेरो कल्याण गरिदिनु भएको रहेछ। जानी जानिकन भगवानको नाम जपेको भए आज म कहाँ पुग्ने थिएँ? जेठी पत्नीलाई साथ देऊ, कान्छी पत्नीलाई छोडिदियो, वेश्यालाई छोड्यो, जेठी पत्नीसँग गएर हरिद्वारमा गएर बाँकी रहेको 12 बजार भजन गरेर बिताए। यमराजका दूतहरूले पनि लगेनन्, विष्णुका दूतहरूले पहिले लगेनन्। पापको प्रायश्चित्त भयो अनि मात्रै मिल्यो। थाहा छ? साङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण अशेष गहरं विदु। हाँसी मजाकमा लड्दा पढ्दा अनि भगवानको नाम आयो भने कल्याण मिल्छ। त्यसैले हामी दुर्गाजीले कहिले कहिले भजन गाउनुहुन्छ नि गीतको बहानामा, यहाँ लेखेको छ साङ्केत्यं पारिहास्यं वा, त्यो गीतको बहानामा भजन नि त्यसले के गर्छ? बोले भगवानको कालपासबाट छुटकारा दिन्छ। तर जब नाममा निष्ठा हुन थाल्दछ त्यो दिन भगवानको धाम मिल्छ। समयअनुसार गीतका सबैले गाउनुहुन्छ त तपाईँहरूले, गीतको लाइनमा पनि चल्यो। त्यसैले यहाँ भन्नुहुन्छ हाँसी मजाकमा गीतको बहाना, हरेक बहानामा भगवानको नाम आयो, यमराजका कालपासबाट छुटकारा चाहिँ मिल्छ। अनि यमराजका दूतहरू गए, आजदेखि मरेका मान्छे ल्याउँदैनौ, तिमीहरूलाई जसको पायो त्यसकै घरमा पस्न कसले लाग्यो त? विष्णुका दूतले त मार्छ नि त नि तिमीहरूलाई। अनि कहाँ जानु कहाँ नजानु भन्दैनौ नि त भन्दा, जसको घरमा तुलसीको मोठ छ, जसको घरमा भगवानका फोटा तस्बिरहरू छन्, जो घरमा भगवानको भक्त छ, दानी छ, पराक्रमी छ, समाजसेवी छ, उनीहरूलाई नल्याउनु। जो व्यक्ति पुराण सुन्न जाँदैन, दान धर्म गर्दैन, कथा सुन्दैन, उसलाई नरकमा ल्याउनु। बोले हुन्छ, बोले हुन्छ। धर्म यमराजका दूतहरूले भने कथा सुन्नेलाई नरक नल्याउनु भन्दा नल्याउनु, अनि कथामा गएर निदाउनेलाई चाहिँ के गर्नु भन्नु हो नि त। यसो ढल्किने ठाउँ पाइयो भन्दा कम्ती निद्रा लाग्छ भन्नु त। बाफ, यहाँ त झन् ढल्किने ठाउँ बनाइएन छ यसो। अलिकति अडेसा लाग्ने ठाउँ पाएको भए त कम्ती मजा आउँछ। आम्मा, क्या मजा आउँछ। गुरुजीको कथा सुरु सुरु अनि निद्रा पनि खुरु खुरु। सङ्ख्या दुईटै काम। आहा कस्तो मिठो कथा गर्दो रहेछन् हौ सुवेदी गुरुले भन्नु। के मिठो लाग्यो भन्दा खै थाहा छैन, मिठो चाहिँ मिठै लाग्यो। थाहा त के पाएर पाउनु, सुतेको मान्छेले के थाहा पाउनु? होइन, राम्रो चाहिँ राम्रै भन्दो रहेछ भने टाउको हल्लाउँदै गर्छ। त्यसो भएको हुनाले कथा सुन्नुपर्छ, तर कथामा गएर निदाउनेलाई के गर्नु? यमराजका दूतहरूले भन्नु सोद्धा धर्मराजले भन्नुभयो, सुन, प्रविष्ट कर्ण रन्ध्रेण स्वानाम भाव सरोरुह। कोही कथा र कीर्तनको बहानामा पण्डालमा गएर निदाउँछ भने उसलाई पनि नरकमा नल्याउनु। किन? मजाले कथामा निदाइरहेको होला, गुरुजीले कतै कतै गएर जय जयकार लगाइदेलान्, जयकार लाउँदा लाथेर है भन्नु भने त कल्याण हुन्छ नि त।
घरमा बस्दा त कसैको कल्याण हुँदैन, कसैको निद्रा बिर्सिँदैन, मस्त घोर निद्रामा हुन्छन्, घुर्छन्। तर कथामा बस्ने सुत्यो भने पनि घुरेको हुँदैन। किन? समाधि हुन्छ, समाधि। प्रविष्ट कति कतिखेर त आवाजले दान दिएको भक्ति सङ्गीतको आवाजले ठुर्केर जुरुक्क उठ्यो भने त त्यहाँभित्र त हरिकै नाम हुन्छ। प्रविष्ट कर्णन्द्रेण स्वानम भाव सरोरुह धुनोती समलम बोले धुनोती सबै पाप प्रक्षालन। मैले हिजो चाहिँ एकजना देखेको थिएँ अलिअलि उम्ने, आज त उहाँ पनि आउनु भएन छ कि मिलाउनु छ, नभए देखिनँ यहाँ सुत्ने मान्छे। कुन्जीबारीमा देखेँ मैले, यता तल कता भयो कुन्जीबारी भन्ने हो। कुन्जीबारीमा एक ठाउँ घरको पुराण भन्न गइयो, सातै दिन निधाएर बिताउनु भयो आमा। हामीलाई त 2-4 हजार रुपियाँ दक्षिणा दिए, लिएर हिँड्ने। तर अब सुत्नेलाई त के गर्नु, उठाउनु भन्नु। मैले सोधेँ किन निदाउनु भएको आमा भन्दा निदाएको होइन, समाधिमा सुन्दै थिएँ, समाधिमा। अब यस्तो पनि हुँदो रहेछ भने खेर ठिकै छ एउटा कुरो, तर मेरो प्रभुको कथा र कीर्तनमा यति सामर्थ्य छ, सबैलाई जगाउँछ। भागवत भगवानको अजामिलको कल्याण। र यहाँबाट थाहा हुन्छ अजामिल जस्तो महापापी दुराचारी पनि पुत्रको बहानामा नारायण जपेर पार तऱ्यो भने तपाईँ हामी नरक जाम्ला त जाँदैनौँ। शिर झुकाउन पाएका छौँ, आरती गर्न पाएका छौँ, दियो बालेका छौँ, भागवत सुन्न पाएका छौँ, हामी नरक जाने कोही पनि छैन न। अजामिल जस्तो पापी दुराचारी त गयो, कल्याण भयो। र सृष्टिको लागि दक्ष प्रजापतिको आराधना। अब हंसको यो उपाख्यान स्तोत्र अनि नारदको गुण उपदेशले दक्ष पुत्रलाई वैराग्य आश्राप, त्यस पछाडि विश्वरूपलाई इन्द्रले गुरु बनाउनु, गुरु बृहस्पतिलाई त्यागिदिएका थिए, सम्पत्तिको अभिमानले गुरुलाई सेवा गरेनन्, श्रद्धा गरेनन्, गुरु बृहस्पति लुकिदिनु भयो, विश्वरूपलाई गुरु बनाए। नारायण कवचले विश्वरूपलाई हत्या गर्दै ब्रह्महत्या लाग्यो चार ठाउँबाटै, कहाँ कहाँ बोले समुद्रमा, अनि त्यस पछाडि वृक्षहरूमा, नारीहरूमा, जलमा, दुईचोटि ब्रह्महत्या लाग्यो। वृत्रासुर फेरि पुनः प्राकट्य भयो, त्वाष्टले उत्पत्ति गराए र उसलाई पनि हत्या गरे दधीच ऋषिको अग्निद्वारा। र त्यस पछाडि पुनः ब्रह्महत्या लाग्यो, मानस सरोवरमा गएर लुके। पत्नीले भगवतीको उपासना गरेर फर्काए। यही वृत्रासुर पूर्व जन्ममा चित्रकेतु नाम गरेको राजा थियो। त्यस पछाडि गएर पार्वतीको श्रापले यसलाई असुर हुने श्राप दिनुभएको थियो। 49 मरुदगणहरूको कथा सुनाउनु भयो, पुंसवन व्रतको कथा सुनाएर षष्ठम स्कन्धलाई सम्पन्न। अब हामी प्रहलादजीको दिव्य लीला झाँकीतर्फ जाँदैछौँ। भागवत भगवानको। योभन्दा अगाडि तपाईँहरूले देखिसक्नु भएको छ, मेरो पछाडि मान सम्मानका धेरै लिस्टहरू आएका छन्। आउँ, आजबाट निकै हौसला छ। साँच्चै नै भक्तजन टाढा टाढाबाट आएर भक्तहरूले यो ठाउँको लागि दान गरिराख्नु भएको छ। तपाईँ हाम्रो त आफ्नो आँगन हो, आफ्नो घर हो, तपाईँले नगरे कसले गर्छ र? हामीले त हौसला दिने हो। र यसै क्रममा अहिले दान गर्ने दाता हुनुहुन्छ झापा कन्काई 5बाट कर्णबहादुर भुजेल रु 2155 दिनुभएको छ। ताली बजाइदिउँ, यसलाई फ्रेमिङ गरेर ल्याइदिउँ। सचिवालयबाट 2000 भन्दा माथिलाई फ्रेमिङ छ, यत्तिकै नपठाइदिनु होला। नन्दमणि ओली 1500 रुपियाँ दान गर्नुभएको छ, आइदिनु त उहाँ। बुद्धिलाल मणि हुनुहुन्छ, मरडी, बुद्धिलाल मणि कन्काई 5बाट 1010। नाम सुनेपछि आइदिनु ल, समय कम छ। देवी बहादुर डागी 1125, झापा 6बाट। कन्काई 5बाटै हुनुहुन्छ नरबहादुर भुजेल, उहाँले 1555 दान गर्नुभएको छ। ताली बजाइदिउँ न सबैको लागि। नरबहादुर भुजेल ताली बजाइदिउँ। बुद्धिलाल मणि ताली बजाइदिउँ 1000। यसै गरेर बुद्धिमान भुजेल झापा कन्काई 5 निवासी हुनुहुन्छ माया भुजेल, उहाँहरूले पनि यो ज्ञान महायज्ञको सफलताको कामना गर्दै दान गर्नुभएको छ 5151 रुपियाँ। ताली बजाइदिउँ। बुद्धिमान भुजेल तपाईँ हो, उहाँ पद।
भुजेल र माया भुजेल सम्मानको लागि आउँदै हुनुहुन्छ। र यसै गरेर बुद्धिमान भुजेल कर्णबहादुर भुजेल 2155 रुपियाँ दान गर्नुभएको छ। ताली बजाइदियो। कर्णबहादुर भुजेल, भुजेलहरू पनि धेरै हुँदो रहेछ। ल उहाँ हुनुहुन्छ बुद्धिमान भुजेल र माया भुजेल, ताली बजाइदियो उहाँहरूको सम्मानको लागि। जय जय। र यसै गरेर यो ज्ञान महायज्ञ सफलताको लागि भनेर भुजेल परिवारहरूको धेरै ठुलो हात छ, साथ छ, सहयोग छ। यसै क्रममा दुर्गा बहादुर भुजेल र अनिता भुजेल उहाँहरूले पनि दान गर्नुभएको छ कन्काई 5बाट रु 5555। ताली बजाइदियो उहाँको नाममा। जय जय। सुस्वास्थ्य मङ्गल बनिरहोस्। सम्मानको लागि पाल्नु पर्यो।